ध्यान गोबिन्द रन्जितज्यू, लोकतान्त्रिक आन्दोलनका योद्धा, केन्द्रीय सदस्य, 2017 सालमा राजा महेन्द्रले प्रथम निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई अपदस्थ गरे पश्चात 2017 साल फागुन 12 गते बेलायती महारानी एलिजाबेथको राजकीय भ्रमणको विरोधको क्रममा पक्राउ परी प्रजातन्त्रको पुनर्स्थापनाको आन्दोलनमा एक दशकभन्दा लामो बन्दी जीवनयापन गर्दै 2036 सालको जनमत सङ्ग्रह, 2042 सालको सत्याग्रह, सर्वोच्च कमान्डर गणेशमान सिंहको नेतृत्वमा भएको 2046 सालको जनआन्दोलन, काठमाडौँ जिल्ला काङ्ग्रेसको सभापतिको हैसियतले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको 2062-63 को राजा ज्ञानेन्द्रको प्रतीकरण विरुद्धको संयुक्त जनआन्दोलन सफल पार्न नेतृत्वदायी भूमिका निर्वाह गर्दै 2064 सालको र 2070 सालको संविधान सभामा निर्वाचित भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गर्न पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै गणतन्त्र दिवसको संस्मरणमा यहाँलाई यो सम्मान पत्र प्रदान गर्दछौँ। जय नेपाल। भीमसेन दास प्रधान, पूर्व रक्षा मन्त्री एवं सांसद, श्यामकृष्ण खड्गी, सभापति, क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 6 काठमाडौँ, शेरबहादुर देउवा सभापति एवं पूर्व प्रधानमन्त्री प्रमुख अतिथि। इति सम्म 2076 जेठ 15 गते रोज 4 शुभम।
गणतन्त्र दिवस कार्यकर्ता भेला तथा सम्मान कार्यक्रमका सभापतिज्यू र हाम्रो केन्द्रीय सभापति आदरणीय नेता शेरबहादुरजी, त्यसै गरेर हाम्रो केन्द्रीय उपाध्यक्ष आदरणीय विमेन्द्र निधिजी, त्यसै गरेर हाम्रो कोषाध्यक्ष आदरणीय नेता शिलादेवी यादवजी र मदन अमात्य लगायत भक्तपुरका सभापति र अरू सांसदहरू, सभासदहरू र कार्यकर्ताहरू, बडा खुसी लाग्यो। गणतन्त्र दिवस आयो। गणतन्त्र दिवसको लागि हामीले सङ्घर्ष गरेकै हौँ र हामीले हाम्रो नेता गिरिजाप्रसाद कोइराला आफू असफल भएर पनि गणतन्त्र ल्याउने काम, राजालाई हटाउने काम आफू केही छिन रास्ताध्यक्ष भएको दिन पनि आजै हो। र हामीले भनेका थियौँ, हामीले जब संविधान सभाको निर्वाचन भयो, संविधान सभाको निर्वाचन हुँदैन, संविधान सभाको निर्वाचन गर्नु हुँदैन, हाम्रो पार्टीभित्र पनि यो संविधान पार्टीभित्र पनि चुनाव गराउनु हुँदैन र हामी चुनाव हार्छौँ र गिरिजाप्रसाद आफै पनि मोरङबाट चुनाव जित्दैन भन्ने सन्देश सबले उहाँलाई सुनाएकै हो। तर उहाँ समानुपातिकमा बसेर र उहाँ चुनाव लड्नु भएन, उहाँले थाहा थियो चुनाव हार्छ नै, तर देश जित्छ, देश जित्नुको लागि पार्टी केही होइन भन्ने जुन मनसायले उहाँले चुनाव गराउनुभयो, त्यस्तै रिजल्ट आयो। जनताले रुचाएन। जुन काङ्ग्रेस पार्टीको नेतृत्व नभइकन यो संविधान निकाल्न सकिँदैन, यो संविधान सभाबाट कुनै निर्णय हुन सक्दैन भनेर हामीलाई 2 वर्षको संविधान सभा निर्वाचित गराएर पठायो र त्यहाँ निर्वाचनमा जितेर गइसकेपछि संविधान लेख्नुभन्दा पनि यहाँ त कृष्णप्रसाद भट्टराईले 1 वर्षमै संविधान निकालिएको थियो र 2 वर्ष भनेको त धेरै ठुलो संविधान सभा निर्वाचनमा तपाईँहरूले हामीलाई काठमाडौँ जिल्लाबाट धेरै राम्रो रिजल्ट मेरै नेतृत्वमा, मेरै सभापतित्वमा हामीले सफल हुन सक्यौँ। देशव्यापी काङ्ग्रेस हार्ने तर काठमाडौँमा काङ्ग्रेस जित्ने, यो अचम्मको ठाउँ छ। यहाँ जहिले पनि यस्तै रूपमा यो काठमाडौँमा अरू विषयमा देशव्यापी हल्ला चल्छ तर काठमाडौँमा अर्कै हल्ला चल्छ र काठमाडौँमा गणेश मानजीलाई चुनाव जित्न पनि अति गाह्रो भयो। जनआन्दोलनका नेता मात्रै होइन, नेपाली काङ्ग्रेसको इतिहासमा सबभन्दा ठुलो आन्दोलन 7 सालको आन्दोलनमा नेतृत्व गरेका नेता, अरू नेताहरू पनि थियो। गणेश मानजी, झन् गणेश मानजीको त हालतै चौपट। उहाँ चुनाव जित्नुभयो, चुनाव लड्नुको लागि यति परिश्रम गर्नुभयो। यो ठाउँ यस्तो छ। यहाँ जुन शासकहरूको दायाँ बायाँ चल्ने ठाउँ, शासकवर्ग जे भन्छ त्यही गर्ने ठाउँ र गणेश मानजीलाई चुनाव जिताउन धेरै गाह्रो भयो। यहाँ हाम्रो सूर्यप्रसाद उपाध्याय ठुलो नेता यही यतातर्फबाट चुनाव लड्नुभएको थियो, उहाँ हार्नुभयो। किन भन्दाखेरि गणेश मानजीलाई जिताउनको लागि सारा कार्यकर्ता गणेश मानजीका नै लाग्नु पर्यो। त्यसै गरेर महामन्त्री त्रिभुवन सिंह प्रधान पनि यहाँ खिचापोखरीको मान्छे एउटा कालमतीतिर गएर मेरो क्षेत्रमा अरू जुन ठाउँमा म चुनाव जित्ने त्यो ठाउँबाट चुनावमा कोही मान्छे उता जानु पाएन। किन भन्दाखेरि गणेश मानजीलाई जिताउनुको लागि। अर्को आश्रम साक्य पाटनमा 150-100-600 भोटले चुनाव हार्यो। किन भन्दाखेरि पाटन यहाँ भोटर लिस्टमा नाउँ भएको, त्यहाँ पनि भोटर लिस्टमा नाउँ भएको, उता जानै पाएन। किन भन्दाखेरि गणेश मानजीलाई चुनाव जिताउनुको लागि। गणेश मानजीले खुब मिहिनेत गर्यो, परिश्रम गर्यो, तर त्यो राम्रो परिणति यो काठमाडौँले दिएन। र काठमाडौँमा उहाँ चुनाव लड्दाखेरि पहिला त उहाँले फुर्ती लाएर भन्नुभएको थियो, म चुनाव लड्दिनँ, म अरू ठाउँबाट चुनाव लड्छु भन्नुभएको थियो। अनि हामी जस्तै भीमसेन दास प्रधान जस्तै खालका र म जस्तै सबै कार्यकर्ताहरूले होइन गणेश मानजी तपाईँ चुनाव लडेर पनि हुन्छ, तपाईँले केही पनि गर्नु पर्दैन, हामी छौँ नि, हामी गर्छौँ नि भनेर ध्यान गोबीहरू त्यहाँ गएर सान देखाएर चाखीबारीमा उत्रियो। अनि गणेश मानजीको भित्र मनमा त चुनाव लड्ने इच्छा थियो उहाँको, तर जित्दैन भन्ने कुरा उहाँले थाहा छ। तर जब नाउँ दर्ता गरियो, नाउँ दर्ता गरेपछि अनि भीमसेन दासहरू गएर भन्छन्, गणेश मानजी रिपोर्ट त राम्रो आएन, 4-5वटा ठाउँमा भए पनि आमसभा गरिदिनु पर्यो भनेर भन्न जाने बाध्यता भयो। गणेश मानजी सारा जिल्ला घुम्ने योजना थियो उहाँको, त्यो योजना सफल भएन। अनि 4-5वटा ठाउँमा भाषण गर्न लगायो। भाषणमा यति भिड, 2-2 घन्टा उहाँले दन्ते कथा जस्तै उहाँले त ढोँचलेको बाखा भन्छ नि, त्यो कुरा सुन्ने अनि रिजल्ट आउँछ बेलुका गणेश मानजी चुनाव हार्यो, गणेश मानजी चुनाव हार्यो, गणेश मानजी चुनाव हार्यो। 5वटा ठुल्ठुलो ठाउँमा आमसभा गर्यो। आमसभामा गणेश मानजी चुनाव जित्ने सम्भावना देखिएन। मास फेरि फिटिकै नचल्ने, उहाँको भाषण सुन्न एकदम तत्परताका साथ बस्ने, तर चुनाव हार्यो। फेरि भीमसेन दासै खालका ध्यानको पनि खालका मान्छेहरू गएर होइन गणेश मानजी अलि अप्ठ्यारो भयो, अब भाल भैलमा पनि अलिकति भाषण दिनु पर्ला जस्तो लाग्यो। हिस्साएर गणेश मानजी के भनेको, म त चुनाव लड्ने भनेको होइन, तिम्रो निर्णय गर्नु जा भन्नलाई त कार्यकर्तालाई हप्काउने काम जस्तो भयो। तर उहाँले बहाल बही ननी छु के भयो, यो हाम्रो भाषण गर्ने एरिया यही हो, यही एरियामा बहाल बही ननी चोकमा सारा ठाउँमा भाषण दियो। भाषण एकदम राम्रो, सभा एकदम अचम्मसित मान्छेको जमघट हुने, तर भाषणमा रिजल्ट हार्यो, हार्यो, हार्यो। त्यसै गरेर पछि त घर घरमा बुइगल बुइगलमा, त्यस बेला बुइगल अलि ठुलो बैठक जस्तो हुन्थे, त्यो बुइगलमा बुइगल बुइगलमा सबै ठाउँमा गएर गणेशमानजीले भाषण भीमसेन दासकै घरमा भाषण गर्न लगायो। अनि फर्कने बेलामा भीमसेन दासलाई भर्याङमा भीमसेन दास र उहाँको श्रीमती बसेर, मैले कार्यकर्ता भनेको भीमसेन दासको एउटा उदाहरण रूपमा, अनि उहाँको श्रीमतीलाई बसेर भन्छ, अनि गणेशमानजीले भन्छ, ए भीमसेन खाना आ, चुनाव आयो नि, अब त गर्नु पऱ्यो भन्दाखेरि, अनि भीमसेन दासले उहाँको श्रीमतीलाई भन्छन्, सुन्नुहोस् भने तालो भनेको के भन्नुभएको नखरा रूपमा श्रीमतीले भन्छन्, त्यो हेल्काइचालाई त्यहाँ ट्याक्सीबारीको जग्गा पुगेन रे, अर्को जग्गा गएर अर्को घर किन्नको लागि भोट चाहियो रे। ल हेर्नुहोस्, सारा मासको अगाडि तल भर्याङबाट तल आउँदाखेरि गणेश मान्छेले जवाफ दिएको, उहाँले ट्याक्सीबारीको घर पुगेन रे, अर्को भोट चुनाव दिनु, अर्को घर किन्नको लागि उहाँले भोट चाहियो रे। यहाँको जनता सबै मेहनत गर्छन्, सबै परिश्रम गर्छन्, तर गणेश मान्छेको अनुहार, गणेश मान्छेको दुईटा फोटो यहाँ सिंह सकलको अगाडि दुईटा फोटो, एकदम भिड मान्छे, त्यो बेला त्यस्तो ठुल्ठुलो फोटोहरू राख्ने चलन छैन, इन्डियाबाट कहाँबाट बनाएर ल्याएको भिड, त्यो भिडले अरू ठाउँमा चुनाव जित्ने, तर काठमाडौँमा अनि र्याली भयो, र्यालीमा पुष्पलालको भयानक ठुलो र्याली। तर यस्तो ठाउँमा किन भन्दाखेरि यहाँ छाटे ढोके चाकरीबाज यहाँ दरबारमा सबको स्टाफहरूले बस्ने ठाउँ यो थलो हो। यो थलोलाई हेर्ने दृष्टिकोण नेताहरूको भएन। अनि गणेश मान्छेले पछि चुनाव जितेपछि अचम्म भयो, उहाँले अरू कुरा भन्दा पनि भागेर उहाँ बनेपा बस्नुभएको थियो। अनि अचम्म भएर उहाँले अरू भने कति जित्यो कति जित्यो कति जित्यो मात्रै कुरा उहाँको। उहाँले प्रेमबहादुरजीले 7000 भोट ल्याउनु भयो, अनि पुष्पलालजीले 9000, गणेश मान्छेले 11,000, 2000 फाल्तु, 7 9 16 18,000को विरुद्धमा 11,000। उहाँले चुनाव जितेको, चुनावमा उलिएको महसुसै गर्नु भएन, उहाँले आफू जितेको भनेर भन्नलाई नै रुचाउनु भएन, उहाँ हारेकै सम्झिनु भयो। यस्तो ठाउँ र मैले 14 सालको भद्र अवज्ञा आन्दोलन पनि देखेको हुँ, भाग लिएको हुँ। आज एउटा साथीले भन्दै थियो, ध्यान तपाईँको नाउँ र मेरो नाउँ पनि रहेछ त्यो आन्दोलनमा भाग लिएको कुराहरू भन्ने म अचम्म लागेँ। ए यो कुरा के हो र? अहिले सम्मान गर्ने काममा उहाँहरूले त थाहा छैन होला, यो कसरी थाहा भएको कुरा त होइन होला। र यो आन्दोलन किन भन्दाखेरि हामी गणतन्त्रको लागि राजाले जुन निर्णय गरेको हो त्यसको चुनावको लागि मिति तय गर्न राजाहरू मानेन। त्यही मोटा मान्छे जनताको नाउँमा भन्ने त्रिभुवन सरकार जस्तोले पनि चुनाव गराउने पक्षमा उहाँहरू आफ्नै शासन गर्ने मन चाहेर रहेछ। पहिला खोपमा राखेको राजालाई ठुलो मान्छे बनाइदिएको यो काङ्ग्रेसले, अनि चुनाव गराउने पक्ष थिएन। अनि बीपी कोइरालाले सर्वोच्चमा मुद्दा हाल्यो। मुद्दा हाल्यो भनौँ कि जित्यो भनौँ, गणतन्त्रको सत्ता संसदीय प्रणालीको रूपमा चुनाव हुने भयो, त्यसमा पनि हामी हुन्छ भनेर अब बीपी कोइराला त जे कुरा पनि कम्प्रोमाइजै गर्ने, जनमतमा हार्दाखेरि पनि उसमा पनि स्वीकारै गरेको जसै गरेर उहाँले त्यो आन्दोलन र त्यो सर्वोच्चले संसदीय व्यवस्था चुनाव जिताउने निर्णय गर्यो। त्यसलाई मानेर हामी पर्खिरह्यौँ, तर मानेन, फेरि चुनाव गराउने महसुस देखेन। पछि आन्दोलन भद्र अवज्ञा आन्दोलन सुरु भयो। भद्र अवज्ञा आन्दोलन सारा पार्टी एकजुट भएर एक ठाउँ राखेर त्यो आन्दोलन सफल भयो, चुनाव गरायो। अनि गणेश मान्छेको जस्तै देशव्यापी रूपमा 73 सिट काङ्ग्रेसले जित्ने, यहाँ छेउछाउमा ठुला नेता सूर्यप्रसाद हार्ने, यहाँ महामन्त्री त्रिभुवन सिंह हार्ने, पाटनमा ठुलो विद्वान मान्छे हार्ने, यो ठाउँलाई हेर्ने दृष्टिकोणहरू मैले जहिले पनि गरेको छु। ध्यानले जहिले पनि नेपालहरूले तपाईँ होइन, तपाईँ कास्के तपाईँको होइन, टुप्पी तपाईँको होइन, रोल्पा तपाईँको होइन, तपाईँ जहिले पनि काठमाडौँ मात्रै भन्ने।
ए काठमाडौँलाई मात्रै हेरेन भन्ने, काठमाडौँलाई मात्रै नेताहरूले हेरेकै छैन। उनीहरू त कृष्णप्रसाद खड्का यहीँ बस्ने, बासु दाई यहाँ बस्ने, गणेश मान्छे त थलोै भयो, मुङ्लाजी यहीँ भइहाल्यो, प्रकाश भयो, पिएल सिंह भयो, यिनीहरू सबै नै काङ्ग्रेसको थलोमा बस्ने भइहाल्यो। हुँदा हुँदा सारा कम्युनिस्टहरूलाई एक ठाउँमा एक थलोमा जम्मा गर्ने गणेश मान्छेको स्वास्नीलाई हराउने, प्रधानमन्त्री नलिने मान्छेको छोरोलाई हराउने, कसो विकृति? देशव्यापी रूपमा सबै ठाउँमा चुनाव जित्ने र काठमाडौँमा चुनाव हार्ने, किन त्यसो भयो त भन्ने कुरा नेतृत्ववर्गले अन्यथा नसम्झनुहोस्। बाहिरको साथीहरूले मैले भन्न खोजेको कहिले पनि कुनै बेला पनि चुनाव हारेर पनि माथि अप्पर हाउसमा राखेर मन्त्री बनाएका, मन्त्री खाएकाले सुनाउँथे हामीलाई, सधैँ लाज लाग्दैन, चुनाव जितेर मन्त्री हुनुपर्छ नि। कुरा त धेरै थियो, सम्मान किन गरियो त्यो मलाई थाहा छैन। र हामीले संविधान सभातिरै लगेर 2 वर्ष 1 वर्ष 6-6 महिना थपेको कुरा तपाईँलाई जानकारी गराएँ। र यो नेतृत्ववर्गले यिनीहरूले राम्रो कार्य गर्न सक्दैन भन्ने कुरा महसुस भएर अनि अझ हामीले त 3 महिना मात्रै मागेको थियौँ, सबै दल सर्वदलीय राखेर प्रधानमन्त्रीका पार्टीको सभापतिहरूको अगाडि हामी 3 महिना मात्रै थप गर्नु पर्यो भनेर संविधान सभा चुनाव गर्नुको लागि कुरा गर्दाखेरि झन् 4 वर्ष पो थप्थ्यो। र चुनाव भयो, काङ्ग्रेसले बाहेक अरूले संविधान निकाल्न सक्दैन भन्ने कुरा थाहा भएर महसुस भएर काङ्ग्रेसलाई चुनाव जिताइदियो। काठमाडौँमा केही कम भए पनि बाहिर चुनावबाट हामी चुनाव जित्यौँ। काङ्ग्रेसले बाहेक अरूले संविधान निकाल्न सक्दैन भन्ने कुरा विदितै भयो र सुशील कोइरालाको नेतृत्वमा हामीले संविधान आएको कुरा त यहाँहरूले अहिले भोगिरहेको छ। भदौ असोज 3 गते जुन रूपमा संविधान आयो र त्यसै कारण अब पार्टीको नेतृत्वहरूले जुन रूपमा शासक गरिरहेका छन् तिनीहरूले सरकारको नेतृत्व होइन पार्टीको नेतृत्वमा लगेर हाँस्नु पनि पाइँदैन, रुनु पनि पाइँदैन भन्ने कुरा अब पत्रकारहरूले अलिकति आँखा खुले जस्तो छ र यी सबलाई बन्द गरेर एकतन्त्रीय शासन ल्याउनेको विरोधमा हामी आन्दोलनको लागि तयारी भएर यो जनजागरण अभियान सुरु भएको छ। यो सुरुबाट नै तपाईँहरू सबैले सहयोग गर्ने तपाईँलाई आह्वान गर्दछ। त्यो बेला हामी सबै भेटौँला र यो कार्यकर्ता भेला र जुन सम्मान कार्यक्रमको क्षेत्रीय सभापतिज्यूलाई धन्यवाद, विशेष गरेर भीमसेन दासलाई विशेष गरेर धन्यवाद दिँदै धेरै कुरा तपाईँहरूलाई सुनाउनु थियो, तर सानो टाइममै तपाईँलाई कति मन पऱ्यो कि परेन, तर त्यो कुराहरू जानकारी गराउन जस्तो मसँग धेरै मसलाहरू, धेरै कुराहरू, धेरै बोकेका कुरा महिला नानीको कुरा नै बाँकी छ, अरू धेरैजनाको बाँकी नै छन्। र यो कुरालाई आज म सम्मान गरेको बेलामा कसैले गाली गलौज किन गरौँ, अब मलाई इज्जत राखिहाल्यो, म आफू स्वयं भइहालेँ, त्यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु। तपाईँहरूले बोलाएको बेलामा सँगै बसेर कुराकानी गरौँला, जनजागरणलाई सहयोग गर्न र जनजागरणको जुन अहिले चलिरहेको छ त्यो अति नै राम्रो त्यो कार्य त्यो भइरहेको छ, त्यसलाई सघाउन पहिलो अध्याय जिल्लाको भयो, अब प्रदेशको हुन्छ, प्रदेशपछि स्थानीयको कुरा हुन्छ, त्यस बेला हामी तपाईँहरूसँग भेटौँला, बोलाउनुहोस्, कुरा गरौँला। धन्यवाद, जय नेपाल।